अब म संशोधनकर्ता मान्य सदस्य निशा डाँगीलाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, आज हामी स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न ल्याइएको प्रतिस्थापन विधेयक 2083 को दफावार छलफलको क्रममा छौँ। सबैभन्दा पहिले त यो विधेयक सदनमा ल्याउनु भएकोमा म माननीय मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, हाम्रा स्वास्थ्य संस्थाहरू राम्रोसँग चल्नुपर्छ, योग्य जनशक्तिहरू उत्पादन हुनुपर्छ र जनताले गुणस्तरीय सेवा पाउनुपर्छ भन्ने कुरामा हामी सबैजना एकमत छौँ जस्तो मलाई लाग्छ र यो विधेयक ल्याउनुको मुख्य उद्देश्य समेत त्यही देखिन्छ। तर त्यो भनिरहँदा पनि विधेयकलाई अझ परिपक्व बनाउनको लागि केही संशोधनहरू आवश्यक ठानेर मैले केही मेरा संशोधनहरू प्रस्तुत गर्न म अनुमति चाहन्छु। सभामुख महोदय, पहिलो संशोधन मैले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2049 को दफा 11 को ख को उपदफा 3 मा उपकुलपतिको पदावधि 5 वर्षको हुनेछ भनिएको ठाउँमा मैले 5 वर्षको सट्टा 4 वर्ष राख्नुपर्छ भनेर संशोधन राखेकी छु। किन पनि भने 4 वर्षको कार्यकालले नेतृत्वलाई अझ बढी उत्तरदायी, परिणाममुखी र गतिशील बनाउन मद्दत गर्छ कि जस्तो मलाई लाग्छ। बाँकी कुरा मैले यसमा थप गर्नुपर्छ जस्तो मलाई लाग्दैन। मैले मन्त्रीज्यूको ध्यानाकर्षण मात्र गराउन चाहे यो दफामा। यस दफाकै अर्को दफा 11, यस ऐनकै अर्को दफा 11 को ग को उपदफा 1 मा उपकुलपतिको सिफारिसमा सहकुलपतिले प्रतिष्ठानको शिक्षाध्यक्ष, रजिस्ट्रार र अस्पताल निर्देशकको नियुक्ति गर्नेछ भन्ने प्रावधानहरू राखिएको छ। यो प्रावधानहरू हेर्दै गर्दा मन्त्रीज्यू, नियुक्ति प्रक्रियामा एक व्यक्ति, अझ भनौँ उपकुलपतिको सिफारिस अलि बढी हाबी भएको हो कि जस्तो देखिन्छ। त्यसैले मैले यसमा उपकुलपतिको सिफारिसमा शब्दहरूको सट्टामा मन्त्रालयले बनाएको कार्यविधि बमोजिम सहकुलपतिले प्रतिष्ठानको शिक्षाध्यक्ष, रजिस्ट्रार र अस्पताल निर्देशकको समेत नियुक्ति गर्नेछ भन्ने शब्दहरू राख्नको लागि संशोधन राखेकी छु। र सभामुख महोदय, हामीले एक व्यक्तिलाई मात्र सिफारिसमा हाबी हुन अब चाहिँ दिनु हुँदैन जस्तो मलाई लाग्छ र यो भनिरहँदाखेरि मन्त्रालयले बनाउने कार्यविधि पनि जथाभावी ढङ्गले बनाउनुपर्छ भन्न खोजेको चाहिँ होइन। मन्त्रालयले बनाउँदै गर्दा कार्यविधि पनि निष्पक्ष र पारदर्शी हुने खालको बनाउनुपर्छ भन्ने कुरा म यहाँ मन्त्रीज्यू समक्ष निवेदन समेत गर्न चाहन्छु। अर्को संशोधन चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 2063 को दफा 19 को उपदफा 1 मा उपकुलपतिको सिफारिसमा सहकुलपतिले शिक्षाध्यक्ष, रजिस्ट्रार तथा डिनको नियुक्ति गर्नेछ भन्ने शब्दको सट्टामा मन्त्रालयले बनाएको कार्यविधि बमोजिम सहकुलपतिले शिक्षाध्यक्ष, रजिस्ट्रार तथा डिनको नियुक्ति गर्ने भन्ने संशोधन मैले राखेको छु। यो सँगसँगै मैले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2064, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2068 तथा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2074 यी सबैमा शिक्षाध्यक्ष, रजिस्ट्रार, डिन तथा निर्देशक जस्ता पदहरूको नियुक्ति प्रक्रियामा सबैतिर हामीले एकरूपता कायम गर्नको लागि सँगसँगै हामीले निष्पक्ष सिफारिस गर्नको लागि पनि उपकुलपतिको सिफारिसमा सहकुलपतिले भनिएको ठाउँहरूमा चाहिँ मन्त्रालयले विभिन्न फरक फरक कार्यविधिहरू बनाएर मात्र सिफारिस गर्नुपर्छ भनेर संशोधन राखेको छु। यतातर्फ पनि म मन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। र सभामुख महोदय, हामीले फेरि पनि पुरानै तरिकाले एक व्यक्तिलाई मात्र सिफारिस गर्न दिन सक्ने पावर दिन सकिँदैन जस्तो पनि मलाई लाग्छ र एउटा चाहिँ प्रणालीको विकास पनि गर्नुपर्छ जस्तो मलाई लागेको छ। र त्यसै गरी विधेयकमा प्रतिष्ठानको आर्थिक र कर्मचारी प्रशासन सम्बन्धी कामको रेखदेखको लागि पनि उपकुलपतिको सिफारिसमा सहकुलपतिले रजिस्ट्रारको नियुक्ति गर्ने भन्ने प्रावधानहरू राखेको छ। अस्पतालको प्रशासकीय प्रमुखको रूपमा काम गर्नको लागि उपकुलपतिले निर्देशकको नियुक्ति गर्ने भन्ने प्रावधान राखेको छ। त्यसै गरी प्रतिष्ठानको संकायको प्रमुख भई काम गर्नको लागि पनि उपकुलपतिले नै डिनको नियुक्ति गर्ने जस्ता प्रावधानहरू राखिएको छ। यी सबै प्रावधानहरू हटाएर मन्त्रालयले निष्पक्ष छुट्टै फरक फरक किसिमका कार्यविधिहरू बनाएर गर्नुपर्छ भनेर मैले संशोधन राखेको छु। र म फेरि पनि दोहोऱ्याउन चाहन्छु, हामी यहाँ विधि बनाउन आएका हौँ। अब हामीले हरेक व्यक्तिलाई जिम्मेवारी दिँदै गर्दाखेरि पारदर्शी ढङ्गले जिम्मेवारी दिनुपर्ने हुन्छ र एक व्यक्तिलाई मात्र सिफारिस दिन सक्ने पावर हामीले चाहिँ दिन सक्दैनौँ र मन्त्रालयले छुट्टा छुट्टै कार्यविधि बनाएर निष्पक्ष निष्पक्ष तरिकाले छनौट गरी विधिको सुरुवात हामीबाट नै गर्नुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र अन्त्यमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐनमा पनि उपकुलपतिको सिफारिसमा सहकुलपतिले शिक्षा अध्यक्षको नियुक्ति गर्ने, उपकुलपतिले डिनको नियुक्ति गर्ने, उपकुलपतिको सिफारिसमा मात्रै सहकुलपतिले रजिस्ट्रारको नियुक्ति गर्ने भन्ने लगायतका शब्दावलीहरू पनि राखिएको छ। यसमा पनि विशेष मन्त्रीज्यूले ध्यानमा राखेर यी मैले राखेका संशोधनहरू एड्रेस गर्दै कुनै पनि एउटा व्यक्तिभन्दा पनि प्रणालीलाई अलि बलियो बनाउन।